नमस्कार। जीवनलाई कसरी खुसहाल राख्ने, जीवनमा उत्सवै उत्सव कसरी जोड्ने, उत्सवै उत्सव कसरी ल्याउने त हाम्रो जीवनमा, यो प्रश्नको जवाफ दिन्छु आज म तपाईलाई। धेरै हामी मान्छेहरू पृथ्वीमा यति अलमलमा छौँ, यति धुमिल आकाशमा हराइरहेको काग जस्तो बनिरहेका छौँ कि खुसी खोज्ने बहानामा दुःख भित्राइरहेका छौँ, सुख ल्याउने बहानामा दुःखलाई बोकिरहेका छौँ। त्यसकारण जीवनलाई उत्सवमय कसरी बनाउने आज म चर्चा गर्छु यो भिडियोमा। हामी जतिखेर टेन्सनमा हुन्छौँ, जतिखेर तनावमा हुन्छौँ, जतिखेर उल्झनमा हुन्छौँ, चिन्ता र शोकमा जीवन बोझिलो लागिरहेको हुन्छ सबैलाई अहिले। त्यसैले यसरी बन्नेछ जीवन उत्सवै उत्सव। म बताउँछु आज तपाईलाई जीवन कसरी खुसहाल राख्ने। जिउन जान्दा जीवन हरेक दिन उत्सवै उत्सव हुन्छ। तलाउमा डुबेर मर्ने मान्छेले मर्नु अघि हात खुट्टा चलाएकै हुन्छ। तलाउमा डुबेर मर्ने मान्छेले पनि मर्नु अघि हात खुट्टा चलाएकै हुन्छ मेरो प्यारे। र तैरन जान्नेहरूले पनि, पौड्न जान्नेहरूले पनि त्यही रमाएर पौड्दै त्यही हात खुट्टै चलाएका हुन्छन्। आखिर फरक के छ र? जो पौड्न जान्दैन ऊ मर्नका लागि, आत्महत्या गर्नका लागि भनेर पोखरीमा हाम फाल्छ, उसले पनि त्यही हात खुट्टा चलाएरै मरेको हुन्छ। र जसले त्यही पोखरीमा इन्जोय गरिरहेको हुन्छ नि, पौडिन जान्नेले पौडेर त्यहाँ हातखुट्टा चलाएकै हुन्छ, रमाएकै हुन्छ। तैरन जान्नेले, चलाउन पौड्न जान्नेले पनि त्यहाँ हातखुट्टा चलाएर रमाइरहेको हुन्छ। आफ्नो तरिकाले दुवैले हातखुट्टा चलाएकै हुन्, दुवैजनाले हातखुट्टा चलाएकै हुन्छन्। दुवैका लागि पानी एउटै हो, हो कि होइन? गहिराई एउटै हो कि होइन? पोखरी एउटै हो, त्यो पोखरीको गहिराई एउटै हो, त्यहाँको पानी एउटै हो, फरक केही छ त? दुवैले खुट्टा पनि चलाएकै हुन्, तर एउटा डुबेर मर्छ, अर्को हाँसेर तैरिन्छ। परिवेश एउटै छ, तर हात खुट्टा चलाउने कला फरक हुँदा तलाउ कसैको लागि, वियोग त कसैको लागि मनोरञ्जनको विषय बनिरहेको हुन्छ। सोच्नु भएको थियो तपाईँले कसरी कहिले? पोखरी रूपी यो संसार पनि यस्तै छ मेरो प्यारे हजुर। यो संसारलाई पनि एकछिन त्यही पोखरीका रूपमा हेर्नुहोस्। कोही त्यही पोखरीमा खुट्टा चलाएर मरेको छ, कोही त्यही पोखरीमा खुट्टा चलाएर हाँसिरहेको छ। यो पोखरी रूपी यो संसार पनि यस्तै छ, कसैका लागि उत्सव त कसैका लागि दुःख बनिरहेको छ, हो नि होइन? सागर पनि जीवन जस्तै रहेछ। जीवनमा सुखपूर्वक जिउनका लागि पोखरीमा डुब्नुमा पानीको दोष नभए झैँ बाहिरी वातावरण मात्र जिम्मेवार रहँदैन, बरु यसमा सकारात्मक सोच, जीवनलाई बुझ्ने र आफूलाई चिन्ने कलामा निर्भर गर्छ। दुःखमा वा सुखका लागि, दुःख अथवा सुखका लागि संसार जिम्मेवार छैन भन्ने कुरा बुझ्नु पर्यो क्या। जिम्मेवार स्वयं हो भन्न खोजेको हो। यति कथा, यो सन्दर्भ सामग्री मैले तपाईलाई सुनाउनुको कारण दुःख र सुखका लागि संसार कहिल्यै पनि जिम्मेवार छैन। आखिर त्यही पोखरी हो। एउटा मान्छे त्यहीँ मर्यो, खुट्टा चलाएरै मर्यो, अर्को मान्छे त्यहीँ इन्जोय गर्यो, खुट्टा चलाएरै मुस्कुरायो। जिम्मेवार स्वयं आफू हो। हामीले जति प्रार्थना गरे पनि हाम्रो दुःख हरेर लग्ने त्यस्तो कुनै बाह्य शक्ति छैन। बाहिरको ईश्वरले हामीलाई सुख दिनका लागि अगाडि तथास्तु भनेर फिल्ममा उभिए झैँ, देवता आए झैँ, कुनै दृश्य सामग्रीमा अथवा चलचित्रमा देखेको कहानीमा भने जस्तो कहिल्यै पनि भगवान उभिनुहुन्न। त्यसैले त ईश्वर खोज्न गएकाहरू सिद्धार्थ गौतम, स्वामी विवेकानन्द, रमण महर्षि जस्ता धेरै आफै ईश्वर बनेर फर्किएका कथा सन्दर्भ सामग्रीहरू तपाईँले पनि सुन्नुभएको होला। जीवनभर अविचलित सुखमा बाँचे, फरक यति हो कि सामान्य मान्छेमा उनीहरू र उनीहरूमा जीवनलाई हेर्ने दृष्टिकोण बदलियो। त्यसकारण जीवनलाई हेर्ने दृष्टिकोण महत्त्वपूर्ण हो। उनीहरू पनि सुख र ईश्वरलाई खोज्न जति बाहिर तडपिए त्यति दुखी पनि थिए। तब जब यो खोज अन्तर्मुखी बन्यो तब सारा दुःख मिलायो र स्वयंभित्रको ईश्वरीय अनुभूति पायो। त्यसै कारणले कुनै पनि भक्ति, कुनै पनि भाव, कुनै पनि प्रार्थना बाहिरी ओठले गरेको अर्थ हुँदैन भनेर भन्ने कारण हो। अन्तस्करणबाट आउनु पर्यो भन्ने कारण यो हो। सत्यको दर्शन कहिल्यै नगर्नुभन्दा, सत्यको दर्शन कहिल्यै नगर्नुभन्दा ढिलै भए पनि गरेको बेस हुन्छ। अनेक रोगबाट मुक्ति पाउन र आरोग्य सुख प्राप्तिमा भोजन शुद्धि जरुरी हुन्छ, अर्को बिर्सन नहुने कुरा।
निरोगिताको सुख चाहने तर खानपान र अम्मलमा नशामा लगाइराख्ने हो भने सुखलाई हामी आफैबाट हटाउँछौँ। अर्को बिर्सन नहुने कुरा, हामीलाई तामसी भोजन चाहिने, मिठो मसिनोका रूपमा अमिलो पिरो मांसाहार चाहिने, तर हामीलाई स्वास्थ्य राम्रो भएन भन्ने चिन्ता पनि हुने। कुनै एक चिज त्याग्नुहोस्। अरूले के भन्ला, समाजले के भन्ला भन्दा भन्दै आफ्नो सुख अरूको भनाइमा निर्भर गराउने हो हामीले भने हामी मानसिक सुख अरूको हातमा राख्दछौँ भनेर बुझ्दा हुन्छ। टोकरीमा ढुङ्गा र फलसँगै छ भने ढुङ्गाको बिचमा पनि केही मिठो फल रहेछ, अथवा तपाईलाई यसरी भनौँ, टोकरीमा ढुङ्गा र फलसँगै छ भने ढुङ्गाको बिचमा पनि मिठो फल रहेछ भन्दै खुसी हुने हो या फलमा ढुङ्गा मिसिएछ भन्दै दुखी हुने हो? फरक एउटै कुरा हो। यो सोच मात्र सोचको कुरा हो। सोच र दृष्टिकोण सकारात्मक हुनु नै अथवा सोच, दृष्टि र सकारात्मक त्याग नै सुखका सूत्र हुन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। टोकरीमा ढुङ्गा र फल छ, एकजनाले के भन्यो, ओहो ढुङ्गाको बीचमा पनि मिठो फल रहेछ भन्दै खुसी भयो एउटा। अर्को, ओहो फलमा त ढुङ्गा मिसिएछ भन्यो अर्कोले। आखिर सोच, दृष्टि, सकारात्मक त्याग नै सुखका सूत्र हुन् भन्ने कुरा यो सन्दर्भबाट तपाईँले बुझ्नु पर्यो। उत्सव मनाउन कुनै पर्व र नयाँ सालको जरुरी पर्दैन मेरो प्यारे हजुर। जब प्रत्येक सास ईश्वरको कृपा फेर्न सकिँदैन भने हरेक सासमा हामी खुसी मनाऊ, प्रत्येक पल, प्रत्येक क्षण र प्रत्येक वर्षमा खुसी मनाऊ। हर पल, हर दिन, हर क्षण, हर पलमा यो सास हामीमा छ नि। मनुष्यको जन्मभन्दा ठुलो कुनै जन्म छैन। यस्तो अमूल्य जीवनका प्रत्येक पल हाँसेर बाँचौँ न, नाचेर बाँचौँ न। जनावरमा चार चेतनाका गुण हुन्छन्। आहार, भोक लाग्दा खानु पर्यो, निन्द्रा हुनु पर्यो, निन्द्रा लाग्दा, भय हुनु पर्यो, डर, मैथुन, सहवास। जनावरमा मात्रै यी चारवटा चेतना हुन्छन्, आहारको, निन्द्राको, भयको र मैथुनको। तर मानवमा 50 गुण छन्। हामी यो संसारमा पुराना कर्म र पखाल्न र जीवन मरणको चक्करबाट सदाका लागि मुक्ति पाउने निवारणको अवस्थामा पुग्न जन्मिएका हौँ। हामी मरेर फेरि किरा फट्याङ्ग्रा, गाई बस्तु, चरा चुरुङ्गी, कुकुर बन्नलाई हामी मान्छे भएर जन्मेका होइनौँ। हामी मरेर ईश्वर बन्नका लागि जन्मिएका हौँ। त्यसैले यो कुरा कर्मले निर्धारण गर्छ। सही कर्म गर्नु पर्यो। मान्छे कहिले पनि मासु खानका लागि जन्मिएको होइन। हामीले जनावर हुँदै खाइसक्यौँ, एउटा जनावर हुँदा अर्को जनावर मारेर खाइसक्यौँ हामीले मासु। हामी त मान्छे मरेर ईश्वर बन्नका लागि जन्मिएका हौँ। तसर्थ मृत्युको एक पल अघिसम्म पनि जिउन पाएकोमा उत्सव मनाउँ, खुसी हौँ। जब मृत्यु आउँछ तब ती क्षणमा पनि रमाउँदै खुसीमा मनाउँ मेरो प्यारे हजुर। किनकि संसारका सबै दुःखको अचुक उपचार भनेको मृत्यु हो। संसारमा रहँदा जति पनि दुःखहरू छन् ती दुःख त्यति बेला समाप्त हुन्छन् जति बेला हामी मर्छौँ। मरेपछि सबै राजा भन्ने उखान त्यत्तिकै चल्तीमा आएको होइन मेरो प्यारे हजुर। त्यही मरण जसले पुरानो शरीर त्यागेर पुनः नयाँ जीवन पाउने वा अनन्त आनन्दमा रहने द्वार खोल्दछ। जसरी जन्मलाई हामीले स्वागत गर्यौँ त्यस्तै मृत्युलाई पनि स्वागत गर्ने तयारी गरौँ। जीवनका हरेक समस्यालाई अवसरको रूपमा निहालौँ। हरेक समस्या पनि एउटा अवसर हो। ढोका बन्द भयो तपाईँ घरभित्र हुनुहुन्छ, सबै ढोकाहरू बन्द भए एकछिनका लागि मान्नुहोस्। तपाईँसँग खिड्की छ, झ्याल छ, झ्यालबाट निस्कने तपाईँका लागि अवसर हो। अवसरका रूपमा प्रयोग गर्नुहोस्। जब जीवनको मूल्यबोध हुन्छ तब हरेक पात्रो फेरिँदा मात्र होइन, मानिसले तयार पारेका सालहरू फेरिँदा मात्र होइन, हरेक पटक सास फेरिँदा रम्न मन लाग्छ। तसर्थ आउनुहोस्, दिव्य ज्ञानको द्वार खोलौँ। मानिसभित्र निहित अत्यन्त बलशाली चेतनाको पहिचान गरौँ। तपाईँ जहाँ जसरी रहनु भएको छ आउनुहोस्, अझै केही ढिला भएको छैन, अझै बेर भएको छैन। नयाँ सोच पलाएको यो नयाँ सपनालाई, नयाँ समयलाई नूतन सोचका साथ मनाऊ। शाकाहारी भोजन, दृष्टि र सोचको परिवर्तन, नियमित अन्तर्मुखी ईश्वरीय साधना थालौँ। यसैमा हाम्रो वास्तविक चिर शान्ति निहित छ, चिर सुख निहित छ मेरो प्यारे हजुर।
यही नै हो जीवनलाई उत्सवमय बनाउनका लागि हामीले गर्नुपर्ने यिनै कुराहरू हुन्। यिनै कुराको चेतना भएसँगै हामी आजैबाट यो कार्यको थालनी गरौँ। सुखिन भवन्तु।